हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि झारखण्ड, गुजरात अनि ओडिसाको 3 दिनको यात्रामा जानुहुनेछ। आज हिन्दी दिवस मनाइँदैछ। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ कि हिन्दी भाषाले देशलाई एकजुट गर्नमा अभूतपूर्व भूमिका निभाएको छ। श्रम अनि रोजगार मन्त्री डाक्टर मनसुख माण्डवियाले भोलि गुजरातको राजकोटमा पश्चिमी राज्यहरू अनि केन्द्रशासित प्रदेशहरूको तेस्रो क्षेत्रीय बैठकको अध्यक्षता गर्नुहुनेछ। कृषि औ किसान कल्याण राज्य मन्त्री रामनाथ ठाकुरले भन्नुभएको छ, भारतले खाद्य सुरक्षा अनि पोषण सुनिश्चित गराउनका लागि विश्वको सबैभन्दा व्यापक खाद्य आधारित सुरक्षा कार्यक्रम लागू गर्न गइरहेको छ। र हकीमा गत च्याम्पियन भारतको आज चीनको हुलुनबुइरमा पुरूष एसियाई च्याम्पियन ट्रफी टुर्नामेन्टको आफ्नो पाँचौं अनि अन्तिम पुल म्याचमा चिर प्रतिद्वन्दी पाकिस्तानसित भिडन्त हुँदैछ। ताजा समाचार अनुसार भारत 1 को विरूद्ध 2 गोलले अघि रहेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि झारखण्ड, गुजरात अनि ओडिसाको 3 दिनको यात्रामा जानुहुनेछ। श्री मोदी भोलि झारखण्ड जानुहुनेछ अनि टाटानगर रेलवे स्टेशनमा टाटानगर पटना वन्दे भारत रेल लगायत 6 वन्दे भारत रेलगाड़ीहरूलाई झण्डा देखाएर प्रस्थान गराउनुहुनेछ। उहाँले 660 करोड़ रूपियाँ भन्दा अधिकको विभिन्न परियोजनाहरूको आधारशिला राख्नुहुनेछ अनि लोकार्पण गर्नुहुनेछ। श्री मोदीले टाटानगरमा प्रधानमन्त्री आवास योजना ग्रामीणका 20,000 लाभार्थीहरूलाई स्वीकृति पत्र पनि वितरित गर्नुहुनेछ। प्रधानमन्त्रीले आगामी सोमबार गुजरातको गान्धीनगरमा प्रधानमन्त्री सूर्य घर निशुल्क बिजुली योजनाका लाभार्थीहरूसित पनि कुराकानी गर्नुहुनेछ। उहाँले गान्धीनगरको महात्मा मन्दिरमा चौथो वैश्विक नवीकरणीय ऊर्जा निवेश सम्मेलन अनि एक्सपोको उद्घाटन गर्नुहुनेछ। श्री मोदीले अहमदाबाद मेट्रो रेल परियोजनाको पनि उद्घाटन गर्नुहुनेछ अनि सेक्सन 1 मेट्रो स्टेशनदेखि गिफ्ट सिटी मेट्रो स्टेशनसम्म मेट्रोमा यात्रा पनि गर्नुहुनेछ। प्रधानमन्त्रीले अहमदाबादमा 8,000 करोड़ रूपियाँ भन्दा अधिकको विभिन्न विकास परियोजनाहरूको शुभारम्भ अनि शिलान्यास गर्नुहुनेछ। प्रधानमन्त्री 17 सितम्बरको दिन ओडिशा जानुहुनेछ अनि प्रधानमन्त्री आवास योजना शहरीका लाभार्थीहरूसित कुराकानी गर्नुहुनेछ। प्रधानमन्त्री मोदीले भुवनेश्वरमा 3,800 करोड़ रूपियाँ भन्दा अधिकको विभिन्न विकास परियोजनाहरूको शिलान्यास गर्नुहुनेछ अनि लोकार्पण गर्नुहुनेछ। प्रधानमन्त्री अनि भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदी हरियाणा विधानसभा चुनावका लागि आज कुरुक्षेत्रबाट भाजपाको चुनाव अभियानको शुरूआत गर्नुहुनेछ। श्री मोदीले अपराह्न कुरुक्षेत्रको थीम पार्कमा चुनावी र्यालीलाई सम्बोधित गर्नुहुनेछ। हरियाणामा प्रधानमन्त्रीको यो प्रथम चुनाव र्याली हो। 90 सदस्यीय हरियाणा विधानसभाका लागि 5 अक्टोबरमा मतदान हुनेछ अनि मतगणना 8 अक्टोबरमा हुनेछ। आज हिन्दी दिवस मनाइँदैछ। वर्ष 1949मा आजकै दिन संविधान सभाले देवनागरी लिपिमा हिन्दीलाई देशको राजभाषाको रूपमा स्वीकार गरेको थियो। एक रिपोर्ट।
निज भाषा उन्नति अहे सब उन्नति को मूल, बिन निज भाषा ज्ञान के मिटन न हिये के सूल। हिंदी भाषा साहित्य के पितामह कहे जाने वाले भारतेंदु बाबू हरिश्चंद्र ने खड़ी बोली यानी हिंदी की आम भाषा को लोगों तक पहुंचाने के लिए इन बातों को कहा था। आज हिंदी दिवस के अवसर पर इनकी कृतियों को याद करना हमें हिंदी के प्रति और सजग रहने की आवश्यकता पर बल देता है। आज समय के साथ हिंदी मजबूत होती जा रही है। यही कारण है कि अब सिर्फ भारतीय ही नहीं बल्कि विदेशी भी अपनी भाषा की अपेक्षा हिंदी को अधिक महत्व देते हैं। राष्ट्रपिता महात्मा गांधी का मानना था कि राष्ट्रभाषा के बिना राष्ट्र गूंगा है। हृदय की कोई भाषा नहीं है। हृदय हृदय से बातचीत करता है और हिंदी हृदय की भाषा है।
केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ कि हिन्दी भाषाले देशलाई एकजुट गर्नमा अभूतपूर्व भूमिका निभाएको छ। उहाँले भन्नुभयो, हिन्दी अनि अन्य भाषाहरूमा कुनै प्रतिस्पर्धा छैन। आज नयाँ दिल्लीमा राजभाषा हीरक जयन्ती समारोह अनि चौथो अखिल भारतीय राजभाषा सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधित गर्नुहुँदै श्री शाहले भन्नुभयो कि सबै भाषाहरूलाई बलियो बनायौं भने मात्र एउटा दृढ राष्ट्रको निर्माण हुनेछ।
उहाँले भन्नुभयो, राष्ट्रिय शिक्षा नीतिमा यस कुरामाथि विशेष जोड़ दिइएको छ कि नानीहरूलाई उनीहरूको मातृभाषामा शिक्षा प्राप्त होस्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। श्रम अनि रोजगार मन्त्री डाक्टर मनसुख माण्डवियाले भोलि गुजरातको राजकोटमा पश्चिमी राज्यहरू अनि केन्द्र शासित प्रदेशहरूको तेस्रो क्षेत्रीय बैठकको अध्यक्षता गर्नुहुनेछ। बैठकमा श्रम सुधारहरू, ई श्रम, असंगठित श्रमिकहरूको राष्ट्रिय डेटाबेस अनि रोजगारको अवसरहरूलाई दरिलो बनाउनमा ध्यान दिनुको साथै केन्द्र सरकार अनि राज्यहरूद्वारा गरिरहेको प्रमुख पहलहरूमा सहयोगलाई मजबुत बनाउनुमा चर्चा गरिनेछ। यो बैठक श्रम अनि रोजगार मन्त्रालयद्वारा राज्यहरू अनि केन्द्र शासित प्रदेशहरूसँग चलिरहेको राष्ट्रव्यापी परामर्शको श्रृंखलाको एउटा हिस्सा हो। बैठकमा असंगठित श्रमिकहरूको निम्ति सामाजिक सुरक्षा लाभहरूको सजिलो पहुँच बनाउनको लागि ई श्रम पोर्टलको स्थापना, भवन अनि निर्माण श्रमिकहरूलाई विभिन्न केन्द्रीय कल्याणकारी योजनाहरूसँग पुर्याउन सुनिश्चित गर्न सहित अन्य धेरै मुद्दाहरूमा चर्चा गरिनेछ। कृषि औ कल्याण राज्य मन्त्री रामनाथ ठाकुरले भन्नुभएको छ, भारतले खाद्य सुरक्षा अनि पोषण सुनिश्चित गराउनका लागि विश्वको सबैभन्दा व्यापक खाद्य आधारित सुरक्षा कार्यक्रम लागू गर्न गइरहेको छ। आज ब्राजिलको कुइआबामा आयोजित G20 कृषि मन्त्री स्तरीय बैठकलाई सम्बोधित गर्दै श्री ठाकुरले भन्नुभएको छ, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारत कृषि विकासलाई प्राथमिकता दिँदछ। उहाँले भन्नुभयो, भारतको दृष्टिकोण न केवल उत्पादकतामाथि केन्द्रित छ, यद्यपि आर्थिक, सामाजिक, पर्यावरणीय स्थिरता, किसानहरूको समृद्धिलाई बढाउने अनि विकासको लागि एक व्यापक दृष्टिकोणलाई सुनिश्चित गराउनु पनि रहेको छ। श्री ठाकुरले स्थायी अनि समृद्ध भविष्यका लागि उदारवादी कृषि प्रणाली विकसित गरिएकोमा भारतको प्रतिबद्धतामाथि पनि जोड़ दिनुभएको छ। विभिन्न राजनीतिक दलका नेताहरूले आज नयाँ दिल्लीमा मार्क्सवादी कम्युनिष्ट पार्टीका महासचिव सीताराम येचुरीलाई श्रद्धाञ्जली अर्पित गरिरहेका छन्। श्री येचुरीको गत बिहिबार नयाँ दिल्लीको अखिल भारतीय आयुर्विज्ञान संस्थानमा लामो बिरामीपछि निधन भएको छ। उहाँको पार्थिव शरीर जनताको दर्शन अनि श्रद्धाञ्जली दिनका लागि नयाँ दिल्लीको पार्टी मुख्यालय AK Gopalan भवनमा राखिएको छ। कांग्रेस सदस्य बोर्डका अध्यक्ष सोनिया गान्धी, राष्ट्रवादी कांग्रेस पार्टीका प्रमुख शरद पवार, डीएमके सांसद कनिमोई, कांग्रेस नेता जयराम रमेश तथा मार्क्सवादी कम्युनिष्ट पार्टीका नेताहरू अनि कार्यकर्ताहरूले सीताराम येचुरीलाई श्रद्धाञ्जली अर्पण गरे। केन्द्र शासित प्रदेश जम्मू कश्मीरमा आज बिहान उत्तरी कश्मीरको बारामुला जिल्लामा भएको भिडन्तमा 3 आतंकवादी मारिएका छन्। वरिष्ठ पुलिस अधिकारीले बताए अनुसार क्रिरी इलाकाको एउटा गाउँ चक ए टेपरमा सुरक्षा बलहरू अनि आतंकवादीहरू बीच भएको भिडन्तको अवधि आतंकवादीहरूको हत्या गरियो। सेनाका एक वरिष्ठ अधिकारीले पनि 3 आतंकीहरू मारिएको पुष्टि गरेका छन्। केन्द्र सरकारले बासमती चामलको निर्यातलाई बढ़ावा दिनका लागि निर्यातमाथिको न्यूनतम मूल्य पूर्णरूपले हटाउने निर्णय लिएको छ। वर्तमानमा रहेको व्यापार चिन्ताहरू अनि चामलको पर्याप्त घरेलु उपलब्धतालाई ध्यानमा राख्दै यो पाइला चालिएको हो। चामलको बढ्दो मूल्य अनि घरेलु बजारहरूमा आपूर्तिको वर्तमान स्थितिलाई ध्यानमा राख्दै अगस्त 2023मा एक अस्थायी उपायको रूपमा $1200 प्रति मेट्रिक टनको न्यूनतम मूल्य तय गरिएको थियो। पछि अक्टोबर 2023मा न्यूनतम मूल्य $950 प्रति मेट्रिक टन गरियो। हकीमा गत च्याम्पियन भारतको आज चीनको हुलुनबुइरमा पुरूष एसियाई च्याम्पियन ट्रफी टुर्नामेन्टको आफ्नो पाँचौं अनि अन्तिम पुल म्याचमा चिर प्रतिद्वन्दी पाकिस्तानसित भिडन्त हुँदैछ। चारपल्टको च्याम्पियन भारतले दक्षिण कोरिया विरूद्ध लीग चरणमा लगातार चौथो जितपछि अघिबाटै सेमिफाइनलमा आफ्नो स्थान पक्का गरिसकेको छ। हरमनप्रीत सिंहको अगुवाईमा रहेको भारतीय दल प्रतियोगितामा अहिलेसम्म विजयी रहेको छ। ताजा समाचार अनुसार भारत 1को विरूद्ध 2 गोलले अघि रहेको छ। मौसम विभागले आज गांगेय, पश्चिम बंगाल, ओडिशा अनि झारखण्डमा मुसलधारे वर्षा हुने अनुमान व्यक्त गरेको छ। आगामी 2 दिनहरूसम्म छत्तीसगढ़ अनि पूर्वी मध्य प्रदेशमा पनि अत्यधिक वर्षा हुने सम्भावना रहेको छ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि झारखण्ड, गुजरात अनि ओडिशाको 3 दिनको यात्रामा जानुहुनेछ।
आज हिन्दी दिवस मनाइँदैछ। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ कि हिन्दी भाषाले देशलाई एकजुट गर्नमा अभूतपूर्व भूमिका निभाएको छ। र हकीमा गत च्याम्पियन भारतको आज चीनको हुलुनबुइरमा पुरूष एसियाई च्याम्पियन ट्रफी टुर्नामेन्टको आफ्नो पाँचौं अनि अन्तिम पुल म्याचमा चिर प्रतिद्वन्दी पाकिस्तानसित भिडन्त हुँदैछ। ताजा समाचार अनुसार भारत 1 को विरूद्ध 2 गोलले अघि रहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, अहिलेलाई पूरा भयो।
अब अघिल्लो।